प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन मनाउँदा हेलिकप्टर र खाना खर्च मात्रै 82 लाख भएछ। राज्यले तिरेन होला, तपाईले तिर्नु भएन होला, सायद यति समूहले तिर्यो होला। यो 3 करोड जनताको प्रधानमन्त्री भएर यति समूहको केक खानुपर्ने कस्तो बाध्यता तपाईको? कसैले तपाईलाई ज्यान मारिदिने धम्की दिँदै यस्ता अलोकप्रिय काम गराइरहेको त छैन? तपाई कतै ब्ल्याकमेलको शिकार त भइरहनु भएको छैन? बालकोटको त्यो चिसो कोठामा भेटेको मानिस तपाई नै हो भन्ने कुरा पत्याउन ज्यादै गाह्रो छ। मरुभूमिमा काम गरेर देश र परिवार पालेकाहरूले खोजेको यस्तो नेतृत्व होइन। अनि देश हाँक्न हिँडेका एक साहसी मान्छेले यति कुरा पचाउनुपर्छ, यति आलोचना सुन्नुपर्छ। यो र अघिल्ला सरकारहरू देशका भएभरका जग्गा जमिन यति होल्डिङ्सलाई कौडीको भाउमा दिन व्यस्त भइरहँदा प्रत्येक ठुला ठेक्का किनबेचमा मोल मलाई गर्दै यो देशको ढुकुटीमाथि ब्रह्मलुट मचाइरहेका बेला जनताले चाहिँदैन जाऊ भनेर निर्वाचनबाट हराइदिएर पठाइएकाहरूलाई चोर बाटो हुँदै प्रधानमन्त्री नै बन्न सक्ने गरी संविधान संशोधन गर्ने चोर दाउ हेरिरहेका बेला सरुवा बढुवा लाइसेन्स नवीकरण आदिमा लाख होइन, करोड पनि होइन, अरब अरबको कमिसन कुम्ल्याउन व्यस्त रहेका बेला हामीले यो देशका सामान्य हुँदा खाने नागरिकका समस्यामा सिरियसली काम गर्यौँ। 2538वटा समस्या प्रसारण गर्यौँ, जसमध्ये 373वटा अनियमितताका जोरदार खबरदारीहरू गर्यौँ। साना ठुला गरी 34 जना जेल गए, 213 जना ठगी गर्ने म्यान पावर व्यवसायी सहित एजेन्टहरू टाप ठोके, 75 जना ठगहरू बेपत्ता छन्, 23 जना चेलीहरूको उद्धार भयो, 92 जना अलपत्र दाजुभाइहरू स्वदेश फर्किए, 107 जनाको डुबेको पैसा फिर्ता भयो, 9वटा परिवारको हराएका मानिस भेटिए, 50 भन्दा बढी परिवारका जाली तमसुक च्यातिए। आफ्नै छात्रालाई आँखा लगाउने र गलत नियतले छुन खोज्नेदेखि यौन दुराचार गर्ने 3 शिक्षक जेलमा छन्। साइबर क्राइमको शिकार बनेका 7 परिवार आज चैनले बाँचेका छन्। 100 जनाभन्दा बढी सामाजिक अभियन्ताहरू यहीँबाट प्रेरणा लिएर सामाजिक कार्य गर्दैछन्। देशलाई दुःख पर्दा हामी छौँ भनेर तन मन धन दिन तत्पर संसारभरका सामाजिक सञ्जालका अभियन्ताहरूका सयौं अभियन्ताहरू, सयौं होइन हजारौंको आँसु निरन्तर पुछिरहेका छन्। 70वटा स्टिङ अपरेसनका कारण सयौं सरकारी कार्यालयहरू घुस माग्नु अघि, कैयौं सरकारी कार्यालयहरू घुस माग्नु अघि 1000 पटक सोच्न बाध्य छन्। 13 जना स्थानीय जनप्रतिनिधिहरू अनियमितताको मुद्दामा तारिख धाउँदैछन्। 7 जना गृहिणीहरू चरम घरेलु हिंसाबाट मुक्त भएका छन्। 37 जना चेलीहरू विदेशबाट बेचिनुबाट जोगिएका छन्। 12 जना मध्ये केही व्यवसायी, केही ठेकेदारहरू कालो सूचीमा पर्दैछन् भने धेरै अनुसन्धानमा तानिएका छन्। 17वटा गलत निर्माण भएका संरचनाहरू पुनर्निर्माण हुन गइरहेका छन्। नेपाली सेनाका मेजर जनरल कर्नेलहरू अनियमितताको छानबिनमा परे। दैनिक कार्यालयमा आउनेहरूको सङ्ख्या अहिलेसम्म 43,000 नाग्यो। सबैलाई उचित सल्लाह सुझाव र सहयोग निरन्तर गर्दैछौँ। एक एक गरी गनेको होइन, सरसर्ती हेरेर भनेको, गरे भन्दा घटाएर, घमण्ड होइन गर्वका साथ सुनाएको। एउटा विद्यालय 52वटा घरसहितको मुसहर बस्ती बनाइसकेर अबको 241 दिनभित्र दुर्गम कालीकोट राजकोटमा 15 बेडको सामुदायिक अस्पताल बनाउन अहोरात्र लागि परेका छौँ। तर सरकारको कुनै मान्छेले कुनै दिन एक कल गरेर धन्यवाद, राम्रो गर्नुभयो, स्याबास भनेन। बरु आउँछु भन्दा भन्दै काम गरिरहेको ठाउँमा झुटा मुद्दा लगाएर समातेर मध्यरातमा हिरासतभित्र कोटिदियो सरकारले। काम गरिरहेका थियौँ, न्युज रुम भित्रैबाट पक्राउ गर्यो सरकारले। उल्टो सरकारले आफ्ना कट्टर समर्थकहरूलाई हाम्रो उचितो काट्नु भनेर सामाजिक सञ्जालमा खटाएको छ। वफादार सरकारी साइबर सेनाहरू नभएका कुरा, नगरेका कुराको दोष लगाएर, लान्छना लगाएर मुड नै खराब हुने गरी निराश बनाउने प्रयास निरन्तर गरिरहन्छन्। तर संसारभरि छरिएका लाखौँ दर्शकहरूका हजारौँ प्रतिक्रिया एकैछिनमा आउँछ, जहाँ 95% उत्साह हुन्छन्। त्यतिले पनि मन नभरिएला भनेर होला 78 वर्षकी माइली खड्का जस्ता आमा आशीर्वाद नै आशीर्वाद बोकेका हात शिरमा राखिदिन आइपुग्नुहुन्छ। आफ्नो वृद्ध भत्ताबाट जोगाएको पैसा सुर्के थैलीबाट निकालेर दुर्गममा बनाउन लागेको अस्पतालका लागि लिनै पर्छ भनेर जिद्दी गर्नुहुन्छ। हे यो देशका आमाहरू, तपाईहरूको विश्वास डगमगाउने गरी यो जुनीमा कहिल्यै कतै आफ्नो पेसाको आडमा कुकर्म गरी पैसा कमाउने लोभ पाल्ने छैन र पालेछु भने कुनै शक्तिसँग डराएछु भने, कसैसँग बिकेछु भने आफ्नो स्वर्गवासी आमाको रगत पिए बराबर हुनेछ। त्यति बेला आशीर्वाद दिने ती हातहरू लिएर जगल्ट्याउन आउनुहोला। यस क्षेत्रसँग सम्बन्धित कैयौँ विद्वान अग्रजहरू हामीलाई मार्गदर्शन दिनुको साटो कमजोरी भेटिँदा दसैँ आए जस्तो गर्नुहुन्छ। हामी कसैको प्रतिस्पर्धी होइनौँ, हाम्रो आफ्नै हेडलाइन छ। ठुला बहस, सरकारका उपलब्धिहरू हाम्रो हेडलाइन्स बनेनन् होला, तर पटपटी गोडा फुटेका आम नेपालीका समस्या, आकाशमा उडेर बाकसमा फर्किएकाहरूको पीडालाई हेडलाइन बनाइ नै रहन्छौँ, जसलाई जति झर्को लागे पनि आवाज चर्को नै हुन्छ। फेरि पनि एकपटक भन्छु, गाउँ गाउँमा रिपोर्टिङको सिलसिलामा जाँदा बुढाबुढी बा आमाले भनेका छन्, बाबु बुढाबुढी छौँ, कान राम्रो सुन्दैनौँ, अलि चर्को बोल्नु है। यो मुलुकवासीका दैनिकीसँग जोडिएका समस्यासँग यो देशको शीर्ष नेतृत्वको दूर दूरसम्म लेनादेना छैन। ढुक्क हुनुहोस्, हरेक पार्टीभित्रका नेताहरूको लडाइँ एउटै हो कि पार्टीभित्र आफू शक्तिशाली कसरी हुने। बाँकी यो देशका इतिहासमा, देशको इतिहासमा कलम किन्दादेखि हवाई जहाज किन्दासम्म कमिसन बिना एउटा पनि किनबेच भएको छैन। यहाँ यार्सा गुम्बा बोक्न र प्रधानमन्त्रीको बर्थडे केक बोक्न हेलिकप्टर उड्छ, तर सुत्केरी आमालाई डोकोमा बोक्नुपर्छ। हो, 500 भागको खुसियालीमा आफूले गरेको कामको प्रचार गरेको भान हुने गरी केही शब्द आफ्ना पक्षमा पारियो होला। ज्यानको बाजी लगाएर गरिएको यो कर्मलाई अटुट निरन्तरता दिने प्रतिबद्धता जनाउने आजको दिनमा यति भन्न पाउने जोरदार दाबी गर्दछु।